क्रिकेट प्रतियोगिता सम्पन्न गर्न, खेल्न त्यस्तै खालको भारतका विभिन्न सहर संसारभरि जुन चाहिँ डे नाइट क्रिकेट हुन्छ त्यो नेपालमा सम्भव छ। र सबैले समयको सदुपयोग गरेर काम कार्यका फुर्सदहरू समय मिलान गरेर स्टेडियममै आएर या घरमै बसेर प्रसारण अनलाइनमा हेर्न पाउने भन्ने सबै आकाङ्क्षा थियो।
सुदूरको शान हाम्रो रोयल सको यो दल महान, दिपेन्द्रको बल्लेबाजीमा विरोधीहरूको हुन्छ खसान।
मलाई लाग्छ त्यो आज पुरा हुने होइन, त्यो प्रारम्भ भएको छ।
एपी हिमाल जति उच्च हाम्रो मनोबल, महाकाली झैँ बलियो हाम्रो टिम।
र त्यसको पहिलो ऐतिहासिक नेपाल प्रिमियर लिग दोस्रो सिजनको पहिलो पुरा हुँदैछ।
हरेक म्याचमा हामी दिँदैछौँ विरोधीहरूलाई मुस्कान। हामी सबै रोयल सायस, जित्नेछौँ हामी यो खेल।
त्यसको लागि हामी सबैलाई बधाई र धन्यवाद दिन चाहन्छु नेपाल सरकारलाई, पूर्ववर्ती सरकार र केपी ओली नेतृत्वको सरकारलाई, जसले एउटा यो प्रोजेक्टलाई ठुलो महत्त्व दिएर 10 महिनामा सम्पन्न गर्नुभयो।
सुदूरपश्चिम गर्व लिएर बनाउँछौँ नयाँ इतिहास। कर्णाली याक्सलाई हराउँदै जनकपुर बोटलाई ढाल्छौँ। लम्बिनी लायन्स समूह आफ्नो शक्ति देखाउँछौँ।
धन्यवाद दिन चाहन्छु।
काठमाडौँ गोर्खा अगाडि हामी कहिल्यै नझुक्ने, सुदूर पश्चिमको सम्मानको लागि हरेक खेल जित्ने।
यदि उहाँले समय सीमा भित्र दिएको भए, 10 महिनामा पुगेको भए आज सम्भव थिएन। कति भयो होइन, महिनौ महिनौ वर्ष वर्ष लाग्ने
हरेक बल्लेबाजको सिंहमा, हरेक बलरको योजनामा, कप्तान दिपेन्द्रको नेतृत्वमा हामी सबै एकतामा।
हाम्रो सुझाव छ, सुझाव खेलकुद परिषदको खेलकुद मन्त्रालयको वर्तमान जनशक्ति र वर्तमान क्षमताले ठुलो प्रोजेक्ट 10 महिनासम्म स्वयं मै सरकारी खजाना अधिकारी
हामी सबै रोयल सायस, ट्रफी हाम्रो नै हो। सुदूरपश्चिमको सम्मानको लागि जित्नेछौँ हामी यो खेल।
लाई धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु।
रोयल्स, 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 जय सुदूरपश्चिम, जय नेपाल प्रिमियर लिग।
समयको माग आज नै चाहिएको र सबैले चाहिँ मलाई लाग्छ प्रदेशमा मिनिमम एउटा फ्लडलाइट ऐसिया, रङ्गशाला, 10,000 क्षमता भनौँ न, ठाउँ हेरेर पिच व्यवस्थापन गर्यो भने इच्छा छ भन्ने भयो भने सबै सम्भव छ भन्ने कुरा यो प्रोजेक्टले देखाएको छ।
सुदूरपश्चिमको शान हाम्रो रोयल सको यो दल महाना, दिपेन्द्रको बल्लेबाजीमा विरोधीहरूको हुन्छ खसान। एपी हिमाल जति उच्च हाम्रो मनोबल, महाकाली झैँ बलियो हाम्रो टिम। हरेक म्याचमा हामी दिँदैछौँ विरोधीहरूलाई मुस्कान।
गर्न सकिन्छ, सबै कुरा बनाउन सकिन्छ भन्ने कुरा देखाएको छ।
हामी सबै रोयल सायस, जित्नेछौँ हामी यो खेल।
आज आगामी दिनमा धन्यवाद पुनः म हाम्रो नयाँ सरकार नयाँ मन्त्री प्रवीण विभिन्न मन्त्रालयको उहाँलाई जिम्मेवारी छ, खेलकुद मन्त्रीज्यू पनि आउँदै हुनुहुन्छ, हाम्रो आग्रह के हो भने यो मात्रै होइन, राष्ट्रिय गौरवका योजनाहरू खेलकुद मन्त्रालयले बहुत अलपत्र छ होइन, यसलाई पनि कसरी हुन्छ सरकारले निर्णय गरेर जहाँ भनौँ स्टेडियमको माग छ, जहाँ आवश्यकता छ होइन, यो नेपाली क्रिकेटको चाहिँ प्रायोरिटी गरेको बित्तिकै बजार सहर स्टेडियम बनेको चाहियो, नम्बर 2 पानी चाहियो, नम्बर 3 खाला चाहियो, नम्बर 4 चाहियो, यताउति यताउति अवश्य पनि एउटा नजरबन्द स्टेडियम भयो, उहाँहरूले आफ्नो स्थापनाको माग त्यो समयको माग होइन, युवाहरूको माग होइन, उहाँले अनुरोध गरेको एकदम सक्रिय होइन।
सुदूरपश्चिमको गर्व लिएर बनाउँछौँ नयाँ इतिहास। कर्णाली याक्सलाई हराउँदै जनकपुर बोटलाई ढाल्छौँ। लुम्बिनी लायन्स समूह आफ्नो शक्ति देखाउँछौँ। काठमाडौँ गोर्खा अगाडि हामी कहिल्यै नझुक्ने, सुदूरपश्चिमको सम्मानको लागि हरेक खेल जित्ने। हरेक बल्लेबाजको सिंहमा, हरेक बलरको योजनामा, कप्तान दिपेन्द्रको नेतृत्वमा हामी सबै एकतामा। हामी सबै रोयल सायस, ट्रफी हाम्रो नै हो। सुदूरपश्चिमको सम्मानको लागि जित्नेछौँ हामी यो खेल। रोयल्स, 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 जय सुदूरपश्चिम, जय नेपाल प्रिमियर।
यो पूर्वाञ्चल क्षेत्रमा हाम्रो चाहिँ बढाउनका लागि
मानगरको त्यो मैदान, सुकाफन्तको क्रिकेट कोर्ट, बाल्यकालको पहिलो पटक ब्याटमा हात लगाएको दिन, सैलाहीको त्यो सानो फिल्ड, गोकुलेश्वरको रङशाला, हरेक ठाउँमा तपाईँको क्रिकेटको छैन सिमाना।
अहिलेको समयको माग, अहिले वर्तमान परिस्थितिमा क्रिकेट हुनुपर्छ। क्रिकेट भन्ने प्रायोरिटीमा पूर्वाधारको दिन चाहन्छु, सबैलाई बधाई दिन चाहन्छु माननीय मन्त्रीज्यू र सरकारी हुनुहुन्छ र समग्र सरकारलाई, पूर्वाधार खेलकुद मन्त्रालय र यो काम सफलता गर्न सबै लाग्नुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु।
हो दिपेन्द्र ऐरी हाम्रो गर्व, सुदूरपश्चिमको चम्किलो तारा। बाल्यकालदेखि नै लगन, आज विश्वमा छ तपाईँको धमाका।
बिदा हुन्छु, नमस्कार।
आभार नेपाल क्रिकेट सङ्घका निर्देशक।
गडरिया मैदानमा खेलेका त्यो दिनका सम्झनाहरू, सानो उमेरमा नै बनाएका क्रिकेटका सपनाहरू।
अब हाम्रो मन्तव्य राखिदिनु हुन राष्ट्रपति पुरस्कार सुरक्षित दीपकलाल।
तिलाचोर किनारमा साथीहरूसँग खेलेका खेल आज सम्झँदा पनि मनमा हुन्छ अपार खुसी। कसरी बाटो बनाउने भन्ने थाहा थिएन, तर लगन थियो। महेन्द्रनगरको सानो घरबाट नेपालको घर बन्ने सपना। आमाको आशीर्वाद, बाबुको सहयोग,
सभापति
गुरुहरूको सिकाइ हो तपाईँको शक्तिको आधार।
कार्यक्रममा उपस्थित
गोदावरी मैदानमा पनको चक्कर लास्टी तारामा।
नेपाल क्रिकेट अध्यक्ष श्री शङ्कर प्रसाद भारतका साथीहरू सम्पूर्ण खेलप्रेमी महानुभावहरू, साथै सिकाइ।
खेलमा पारेको अवसान थिएन होला के, तर अनि पछि तिनी मैदान तातो माइनाको पनि हो के। तेरो दर्शकको मेलमा नेपाली बिचको निबान हो। दिपेन्द्र ऐरी हाम्रो गर्वको सुदूर पश्चिमको चम्किलो तारा।
युवा तथा खेलकुद श्री यादवको हामीले यो सफल प्रतियोगिता
बाल्यकालदेखि नै लगन, आज विश्वमा छ तपाईँको धमाका। हामी सबै सुदूर पश्चिमको सोना सुमी, तपाईँलाई सिद्धिचो।
खेल मन्त्रालय
को नेपाली सपना सफल हुन्छ, गरिबकी मन दान हुँदैन।
2000 निर्णय निर्णय सत्रमा स्थापना गरेर आरम्भ गरिएको थियो, आज सम्पन्न भएको छ।
आज यो रङ्गशालामा सिटहरू मात्र सजिएको छैन, हाम्रा सपनाहरू सजिएका छन् र हामी सबैलाई बधाई ज्ञापन गर्न चाहन्छु।
आज यो रङ्गशालामा सिटहरू मात्र सजिएको छैन, हाम्रा सपनाहरू सजिएका छन् र हामी सबैलाई बधाई ज्ञापन गर्न चाहन्छु।
यहाँसम्म आइपुग्दा
यहाँसम्म आइपुग्दा
खेलकुद पूर्वाधारहरूले प्राथमिकता अझै पनि सरकारको तर्फबाट जुन स्तरको प्राथमिकता हामीले पाउनुपर्ने थियो त्यो पाउन सकेको छैन।
खेलकुद पूर्वाधारहरूले प्राथमिकता अझै पनि सरकारको तर्फबाट जुन स्तरको प्राथमिकता हामीले पाउनुपर्ने थियो त्यो पाउन सकेको छैन।
तर एउटा थालनी भएको छ, एउटा कामले सम्पन्नता प्राप्त गरेको छ र आज देशमा पहिलोचोटि आफ्नै लगानीमा फ्लडलाइट सहितको रङ्गशाला निर्माण भएको छ।
तर एउटा थालनी भएको छ, एउटा कामले सम्पन्नता प्राप्त गरेको छ र आज देशमा पहिलोचोटि आफ्नै लगानीमा फ्लडलाइट सहितको रङ्गशाला निर्माण भएको छ।
मलाई विश्वास छ
मलाई विश्वास छ
अँध्यारो युगलाई, सिङ्गो लोड सेडिङको युगलाई, त्यो समाजलाई, त्यो अवस्थालाई चिरेर लोड सेडिङ मुक्त गराउनु हुने तत्कालीन नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक आज त्यही मन्त्रालयको नेतृत्व गरिराख्नु भएको छ र
अँध्यारो युगलाई, सिङ्गो लोड सेडिङको युगलाई, त्यो समाजलाई, त्यो अवस्थालाई चिरेर लोड सेडिङ मुक्त गराउनु हुने तत्कालीन नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक आज त्यही मन्त्रालयको नेतृत्व गरिराख्नु भएको छ
यो लाइट
देशको
र देशको
बेटर
पूर्वाधारहरूमा निर्माणमा जे खालको ढिला सुस्ती र खास गरिकन खेलकुद क्षेत्रको पूर्वाधारहरूले जसरी प्राथमिकता पाइराखेको थिएन, आज त्यो पूर्वाधार र त्यो विकास मन्त्रालयको पनि नेतृत्व
पूर्वाधारहरूमा निर्माणमा जे खालको ढिला सुस्ती र खास गरिकन खेलकुद क्षेत्रको पूर्वाधारहरूले जसरी प्राथमिकता पाइराखेको थिएन, आज त्यो पूर्वाधार र त्यो विकास मन्त्रालयको पनि नेतृत्व
तपाईँले गरिराख्नु भएको छ र आज तपाईँलाई सिङ्गो देशले एउटा उज्यालोको अभिनेताको रूपमा देखिरहँदाखेरि पक्कै खेलकुद क्षेत्रका पूर्वाधारहरूमा विकास र निर्माणको तीव्रता र यस्ता सुविधा सम्पन्न लाइटहरूको जडानको तीव्रता प्राप्त गर्नेछ भन्ने कुराको अपेक्षा गरिराखेको छ।
तपाईँले गरिराख्नु भएको छ र आज तपाईँलाई सिङ्गो देशले एउटा उज्यालोको अभिनेताको रूपमा देखिरहँदाखेरि पक्कै खेलकुद क्षेत्रका पूर्वाधारहरूमा विकास र निर्माणको तीव्रता र यस्ता सुविधा सम्पन्न लाइटहरूको जडानको तीव्रता प्राप्त गर्नेछ भन्ने कुराको अपेक्षा गरिराखेको छ।
पक्कै यो अपेक्षालाई पूर्णता गर्ने क्रममा यो रङ्गशालाको दोस्रो चरणको कामको निर्णय पनि भएको छ।
पक्कै यो अपेक्षालाई पूर्णता गर्ने क्रममा यो रङ्गशालाको दोस्रो चरणको कामको निर्णय पनि भएको छ।
पहिलो चरणको निर्णय गर्नुहुने तत्कालीन मन्त्री परिषद, दोस्रो चरणको निर्माणको निमित्त निर्णय गर्नुहुने अहिलेको मन्त्री परिषद, सबैप्रति म नेपाली खेल क्षेत्रको तर्फबाट हार्दिक आभार प्रकट गर्दै नेपालको एउटा प्रतिष्ठित प्रतियोगिता नेपाल प्रिमियर लिग, जसलाई नेपाल क्रिकेट
पहिलो चरणको निर्णय गर्नुहुने तत्कालीन मन्त्री परिषद, दोस्रो चरणको निर्माणको निमित्त निर्णय गर्नुहुने अहिलेको मन्त्री परिषद, सबैप्रति म नेपाली खेल क्षेत्रको तर्फबाट हार्दिक आभार प्रकट गर्दै नेपालको एउटा प्रतिष्ठित प्रतियोगिता नेपाल प्रिमियर लिग, जसलाई
साइडमा कान्तिपुरको
सङ्घ
नेपाल क्रिकेट
अनुहार छ,
र यसका फ्रेन्चाइज
सङ्घ र यसका
लग्जरी छ,
ओनरहरू यसमा सहयात्रा
फ्रेन्चाइज ओनरहरू यसमा सहयात्रा
छ।
गरिरहनुहुने सम्पूर्ण निजी क्षेत्र र यसलाई अझ सफलताको
गरिरहने सम्पूर्ण निजी क्षेत्र यसलाई अझ सफलताको
धन्यवाद।
मुख्य कडीको रूपमा जोडिनुहुने
मुख्य कडीको रूपमा जोडिनुहुने
समस्या 45।
सम्पूर्ण क्रिकेट फ्यानहरू, जसले आज पहिलो चरणको नेपाल क्रिकेट लिग पहिलो संस्करणको सम्पन्न गर्दै भोलिबाट दोस्रो संस्करणको सुरुवात हुँदैछ।
सम्पूर्ण क्रिकेट फ्यानहरू, जसले आज पहिलो चरणको नेपाल क्रिकेट लिग पहिलो संस्करणको सम्पन्न गर्दै भोलिबाट दोस्रो संस्करणको सुरुवात हुँदैछ।
यो हामी सबैको देशको तागतको
यो हामी सबैको देशको
टाइमभन्दा पुग्न
रूपमा
तागतको
लाग्यौँ है हामी।
आज स्थापित
रूपमा आज
स्टेडियम देख्न सक्छ।
भएको छ।
स्थापित भएको छ।
आम नेपालीहरूलाई एकतामा जोड्ने एउटा प्रतिष्ठित प्रतियोगिताको रूपमा यो स्थापित भएको छ।
आम नेपालीहरूलाई एकतामा जोड्ने एउटा प्रतिष्ठित प्रतियोगिताको रूपमा यो स्थापित भएको छ।
त्यसैले यो दोस्रो संस्करणको प्रतियोगिताको पनि म भव्य सफलताको यो पूर्व सन्ध्यामा सफलताको
त्यसैले यो दोस्रो संस्करणको प्रतियोगिताको पनि म भव्य सफलताको यो पूर्व सन्ध्यामा सफलताको
धन्यवाद धन्यवाद
शुभकामना व्यक्त गर्न चाहन्छु।
शुभकामना व्यक्त गर्न चाहन्छु।
सबैलाई धन्यवाद।
र हामी अब विश्वकपमा 14 पछि 24 जसरी 10 वर्षमा खेलेको थियो, अब त्यो 10 वर्षमा होइन, प्रत्येक 2 वर्षमा नेपालले विश्वकप खेल्नेछ भन्ने कुराको प्रमाण हाम्रो खेलाडीहरूले खेलेर दिलाएको छ।
र हामी अब विश्वकपमा 14 पछि 24 जसरी 10 वर्षमा खेलेको थियो, अब त्यो 10 वर्षमा होइन, प्रत्येक 2 वर्षमा नेपालले विश्वकप खेल्नेछ भन्ने कुराको प्रमाण हाम्रो खेलाडीहरूले खेलेर दिलाएको छ।
देशले थुप्रै
देशले थुप्रै
खालका विश्वकपका चरणहरूमा नेपालले आयोजना गर्न सक्ने, सहकार्य गरेर आयोजना गर्न सक्ने सामर्थ्यका निमित्त पनि हामीलाई पूर्वाधारको आवश्यक छ।
खालका विश्वकपका चरणहरूमा नेपालले आयोजना गर्न सक्ने, सहकार्य गरेर आयोजना गर्न सक्ने सामर्थ्यका निमित्त पनि हामीलाई पूर्वाधारको आवश्यक छ।
यस्ता नेपाल प्रिमियर लिग जस्ता महत्त्वपूर्ण प्रतियोगिता, प्रतिष्ठित प्रतियोगिता काठमाडौँको यो टियो मैदानमा मात्र होइन, देशको अन्य ग्राउन्डहरूमा पनि आयोजना गर्न सकिन्छ भन्ने कुराको निमित्त पनि हामीलाई थप पूर्वाधारहरू चाहिएको छ।
यस्ता नेपाल प्रिमियर लिग जस्ता महत्त्वपूर्ण प्रतियोगिता, प्रतिष्ठित प्रतियोगिता काठमाडौँको यो टियो मैदानमा मात्र होइन, देशको अन्य ग्राउन्डहरूमा पनि आयोजना गर्न सकिन्छ भन्ने कुराको निमित्त पनि हामीलाई थप पूर्वाधारहरू चाहिएको छ।
यी सबै आवश्यकताको बिचमा हामीले हाम्रा आवश्यकताहरूलाई, हाम्रा सपनाहरूलाई हामीले आज खेलाडीहरूबाट, खेलबाट जसरी मन जितेर विश्वकपमा निरन्तर रूपमा आफूलाई साबित
यी सबै आवश्यकताको बिचमा हामीले हाम्रा आवश्यकताहरूलाई, हाम्रा सपनाहरूलाई हामीले आज खेलाडीहरूबाट, खेलबाट जसरी मन जितेर विश्वकपमा निरन्तर रूपमा आफूलाई
स्टेडियम यस्तो छ है।
गरेर, स्थान सुरक्षित गरेर हामी सबैलाई त्यो काम गर्नतर्फ अग्रसर गरिराखेको छ।
साबित गरेर, स्थान सुरक्षित गरेर हामी सबैलाई त्यो काम गर्नतर्फ अग्रसर गरिराखेको छ।
म तसर्थ
म तसर्थ
र स्टेडियम नै देखाइन्छु म
सिङ्गो नेपाली
सिङ्गो
बेला बेलामा।
राष्ट्रिय टिमलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र आउने विश्वकपको निमित्त पनि उत्कृष्ट प्रदर्शनको निमित्त शुभकामना व्यक्त गर्दै यो आयोजना सम्पन्न गर्नका लागि, पहिलो चरणको सम्पन्न गर्नका लागि सम्पूर्ण रूपले लाग्नुहुने सबै सबैप्रति म हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु।
नेपाली राष्ट्रिय टिमलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र आउने विश्वकपको निमित्त पनि उत्कृष्ट प्रदर्शनको निमित्त शुभकामना व्यक्त गर्दै यो आयोजना सम्पन्न गर्नका लागि, पहिलो चरणको सम्पन्न गर्नका लागि सम्पूर्ण लाग्नुहुने सबै सबैप्रति आभार प्रकट गर्दै बिदा हुन्छु।
धन्यवाद।
धन्यवाद।
धन्यवाद र आभार गर्छु राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यूप्रति। यो छोटो अवधिमा प्रथम चरण निर्माण गर्दाखेरिको अवस्थामा थुप्रै हातहरूले छोटो अवधिमा काम गर्नुपर्ने कारणले
यो छोटो अवधिमा प्रथम चरण निर्माण गर्दाखेरिको अवस्थामा थुप्रै हातहरूले छोटो अवधिमा काम
स्टेडियम झिलिमिली छ।
गर्दाखेरि धेरै
गर्नुपर्ने कारणले गर्दाखेरि धेरै
अफरलाई
व्यक्तित्वहरू हामीले सहभागी गराउनु परेको थियो।
व्यक्तित्वहरू हामीले सहभागी गराउनु परेको थियो।
उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम पनि रहेकोले यता मञ्चको देब्रेपट्टि उभिदिनु हुन म अनुरोध गर्दछु र यो बिचमा म छोटो मन्तव्यको लागि म किर्तिपुर नगरपालिकाका नगर प्रमुखजीलाई म अनुरोध गर्दछु।
उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम पनि रहेकोले यता मञ्चको देब्रेपट्टि उभिदिनु हुन म अनुरोध गर्दछु र यो बिचमा छोटो मन्तव्यको लागि किर्तिपुर नगरपालिकाका नगर प्रमुखजीलाई म अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि
अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि
यसपालि ठुलो स्क्रिन छैन जस्तो छ है,
आदरणीय इमान
आदरणीय
त छैन, यही
घिसिङज्यू,
इमान घिसिङज्यू,
हो यहाँ भएको ठुलो स्क्रिन।
त्यसै गरी खेलकुद परिषदका सदस्य सचिवज्यू,
त्यसै गरी खेलकुद परिषदका सदस्य सचिवज्यू,
हाल्छ यही राख्ने त होला
क्यानका
क्यानका
नि होइन?
पदाधिकारीज्यू, सम्पूर्णमा मेरो न्यानो
पदाधिकारीज्यू, सम्पूर्णमा मेरो
यही राख्ने त होला नि।
नमस्कार।
न्यानो नमस्कार।
कहाँनिर राख्छ अरे?
वास्तवमा यो आज यो किर्तिपुरको प्राङ्गणमा
वास्तवमा यो आज किर्तिपुरको
ए
यो अन्तर्राष्ट्रिय स्तरको
प्राङ्गणमा अन्तर्राष्ट्रिय स्तरको
राख्न आधा राखिसकेछ त है।
मैदान निर्माण
मैदान
यहाँ रहेछ
भएर
निर्माण भएर
ठुलो स्क्रिन, आधा राखिसकेको रहेछ गाइस।
जुन यो एनपिएल हुँदैछ,
जुन यो एनपिएल हुँदैछ,
मैले आफूलाई एकदम
मैले आफूलाई
त्यहाँ रहेछ है ठुलो स्क्रिन पनि। ल यहाँ
एकदम खुसी एउटा चाहिँ
एकदम खुसी एउटा चाहिँ
छ ठुलो स्क्रिन।
गौरवान्वित मैले ठानिरहेको छु किर्तिपुरको
गौरवान्वित मैले ठानिरहेको छु
त्यही त
यो जुन यो
किर्तिपुरको यो
यहाँ रहेछ स्क्रिन, आधा हालिसकेको
आँगनमा
आँगनमा।
छ।
यसमा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू आएर चाहिँ
अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू आएर
मैले
किर्तिपुरको जुन
चाहिँ किर्तिपुरको जुन
देखाएको थिएन अहिलेसम्म क्या,
आँगनमा खेल हुँदैछ,
आँगनमा खेल हुँदैछ,
डार्क डार्क भयो नि त, यहाँ रहेछ ल,
पक्कै पनि यो खेलले
पक्कै पनि यो खेलले
यहाँ छ ल।
किर्तिपुरको पहिचानलाई
किर्तिपुरको पहिचानलाई
यही स्क्रिन ल है, त्यहाँ
अन्तर्राष्ट्रिय स्तरमा यसले चाहिँ पुर्याउने
अन्तर्राष्ट्रिय स्तरमा यसले चाहिँ
लगाएर
मैले आशा लिएँ।
पुर्याउने मैले आशा लिएँ।
यो मैदान मैले बाल्यकालदेखि यो मैदान मैले हेरिरहेको छु।
यो मैदान मैले बाल्यकालदेखि यो मैदान मैले हेरिरहेको छु।
कहिलेकाहीँ हामी आएर पनि खेल्थेँ।
कहिलेकाहीँ हामी आएर पनि खेल्थ्यौँ।
यो पहिला फुटबल
यो पहिला
अहिले देखाएको थिएन ल है, त्यहाँ
ग्राउन्डको रूपमा
फुटबल ग्राउन्डको रूपमा
रहेछ स्क्रिन चाहिँ गाइस।
यो फुटबल खेलहरू हुन्थ्यो पहिला।
यो फुटबल खेलहरू हुन्थ्यो पहिला।
यो फुटबल खेल मैदान हुँदाखेरि यसै मैदानबाट राष्ट्रिय खेलाडीहरू फुटबल खेलाडीहरू उत्पादन हुने गर्थ्यो।
यो फुटबल खेल मैदान हुँदाखेरि यसै मैदानबाट राष्ट्रिय खेलाडीहरू फुटबल खेलाडीहरू उत्पादन हुने गर्थ्यो।
र यो पछि क्रिकेटको ग्राउन्ड भइसकेपछि यहाँ किर्तिपुरमा खेलाडीहरूको फुटबल खेलाडीहरूको ठाउँ नपाएर
र यो पछि क्रिकेटको ग्राउन्ड भइसकेपछि यहाँ किर्तिपुरमा खेलाडीहरूको फुटबल खेलाडीहरू ठाउँ नपाएर
लाइट फुल बलेको
खेलाडीहरू कम हुने क्रममा छ।
खेलाडीहरू कम हुने क्रममा छ।
अब अहिले यो क्रिकेट अन्तर्राष्ट्रिय स्तरको क्रिकेट खेल मैदान भइसकेपछि यसबाट क्रिकेटमै यस्तै राष्ट्रिय खेलाडीहरू यस नगरबाट उत्पादन हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु।
अहिले यो क्रिकेट अन्तर्राष्ट्रिय स्तरको क्रिकेट खेल मैदान भइसकेपछि यसबाट क्रिकेटमै यस्तै राष्ट्रिय खेलाडीहरू यस नगरबाट उत्पादन हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु।
साथसाथ यो खेलले यसबाट अन्य खेलकुद हामीले पनि अन्य स्थानमा यस्तै खेल मैदानहरू बनाउने तर्खरमा प्रयासमा हामी रहिरहेका छौँ।
साथसाथ यो खेलले यसबाट अन्य खेलकुद हामीले पनि अन्य स्थानमा यस्तै खेल मैदानहरू बनाउने तर्खरमा प्रयासमा हामी रहिरहेका छौँ।
यसले पनि यसबाट त्यसलाई पनि टेवा पुग्नेछ भन्ने आशा लिएको छु।
यसले पनि यसबाट त्यसलाई पनि टेवा पुग्नेछ भन्ने आशा लिएको छु।
र आदरणीय मन्त्रीज्यू हुनुहुन्छ, उहाँसँग हामी एउटा प्रस्ताव पनि लिएर आउँदैछौँ।
र आदरणीय मन्त्रीज्यू हुनुहुन्छ, उहाँसँग हामी एउटा प्रस्ताव पनि लिएर आउँदैछौँ।
एउटा फुटबल ग्राउन्ड बनाउनुको लागि हामी एउटा जग्गामा हामी तयार डिपिआर तयार गर्दैछौँ।
एउटा फुटबल ग्राउन्ड बनाउनुको लागि हामी एउटा जग्गामा हामी डिपिआर तयार गर्दैछौँ।
त्यो योजना लिएर मन्त्रीज्यूका हामी छिट्टै आउँदैछौँ र त्यसको लागि उहाँले सहर्ष स्वीकार गरेर सहयोग गर्नुहुनेछ भन्ने पनि
त्यो योजना लिएर मन्त्रीज्यूका हामी छिट्टै आउँदैछौँ र त्यसको लागि उहाँले सहर्ष स्वीकार गरेर सहयोग गर्नुहुनेछ भन्ने पनि
क्रिकेट कोर्छ, फुटबलको कुरा गर्छ।
आशा लिएको छु।
आशा लिएको छु।
र यो भोलि हुन गइरहेको एनपिएललाई किर्तिपुरका युवाहरू बाहिरी रूपमा व्यवस्थापन गर्नका लागि यो खेलकुदलाई अझ भव्य र सभ्य शान्त वातावरण रूपमा परिचालन गर्नका लागि युवाहरू, किर्तिपुरका युवाहरू खटिराख्नु भएको छ।
र यो भोलि हुन गइरहेको एनपिएललाई किर्तिपुरका युवाहरू बाहिरी रूपमा व्यवस्थापन गर्नका लागि यो खेलकुदलाई अझ भव्य र सभ्य शान्त वातावरण रूपमा परिचालन गर्नका लागि किर्तिपुरका युवाहरू खटिराख्नु भएको छ।
पक्कै पनि यो खेलकुद
पक्कै पनि
त्यही भने क्रिकेट ग्राउन्ड
एकदम शान्तिपूर्ण
एकदम शान्तिपूर्ण
बनाएर फुटबलको कुरा गर्छ यार।
ढङ्गले यो खेलकुद सञ्चालन हुनेछ।
ढङ्गले यो खेलकुद सञ्चालन हुनेछ।
यसको लागि पनि मेरो व्यक्तिगत र सिङ्गो
यसको लागि पनि मेरो
पहिला फुटबल ग्राउन्ड थियो,
किर्तिपुर नगरका बासिन्दाहरूको तर्फबाट यो खेलकुद
व्यक्तिगत र सिङ्गो किर्तिपुर नगरका बासिन्दाहरूको तर्फबाट यो
अर्को अर्को बनाउने कुरा गर्छ ब्रो।
सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
र यो खेलले किर्तिपुरलाई पनि एउटा
र यो खेलले किर्तिपुरलाई पनि एउटा
चङ्खे भोलि आउँछ, चङ्खे
उज्यालो आउनेछ र खेलकुदले
उज्यालो आउनेछ र खेलकुदले
चङ्खेको दाइ त्यहाँ छ।
सधैँ यो शान्ति परिणत गर्नेछ भन्ने मैले आशा गर्दै यो खेलकुदको पूर्ण सफलताको लागि कामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ यही राख्न चाहन्छु।
सधैँ यो शान्ति परिणत गर्नेछ भन्ने मैले आशा गर्दै यो खेलकुदको पूर्ण सफलताको लागि कामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ राख्न चाहन्छु।
धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद यस किर्तिपुर नगरपालिकाका नगर प्रमुखजीलाई।
धन्यवाद। किर्तिपुर नगरपालिकाका नगर प्रमुखजीलाई एकदमै
एकदमै छोटो अवधिमा कार्यक्रम सम्पन्न गर्नुपर्ने भएकोले हाम्रा सम्मानित हुने सम्पूर्ण महानुभावहरूलाई म यहाँ नाम बोलाउन साथ यता आइदिनु हुन आमन्त्रण गर्न चाहन्छु।
छोटो अवधिमा कार्यक्रम सम्पन्न गर्नुपर्ने भएकोले हाम्रा सम्मानित हुने सम्पूर्ण महानुभावहरूलाई म यहाँ नाम बोलाउन साथ यता आइदिनु हुन आमन्त्रण गर्न चाहन्छु र हाम्रो सहजीकरणको लागि हाम्रा साथीहरूलाई सहजीकरण गरिदिनु हुन अनुरोध गर्दछु।
र हाम्रो सहजीकरणको लागि हाम्रा साथीहरूलाई सहजीकरण गरिदिनु हुन अनुरोध गर्दछु। र सम्मानपत्र र यस कार्यक्रमका प्रमुख अतिथिज्यू श्री कुलमान घिसिङजीलाई, सहरी विकास मन्त्रीज्यूलाई म अनुरोध गर्दछु वितरण गरिदिनु हुनको लागि।
र सम्मानपत्र र यस कार्यक्रमका प्रमुख अतिथिज्यू श्री कुलमान घिसिङजीलाई, सहरी विकास मन्त्रीज्यूलाई म अनुरोध गर्दछु वितरण गरिदिनु हुनको लागि।
सबभन्दा पहिला परामर्शदाताहरूको नाम म पढ्दैछु।
सबभन्दा पहिला परामर्शदाताहरूको नाम म पढ्दैछु।
सर्वेको लागि Rajkumar Shrestha, RK survey company limited.
सर्वेको लागि Rajkumar Shrestha, RK survey company limited.
त्यसै गरिकन जियोटेक्निकलको लागि doctor Sanjay Kumar Jain, Sanju Jain geotech firm private limited.
त्यसै गरिकन जियोटेक्निकलको लागि doctor Sanjay Kumar Jain, Sanju Jain geotech firm private limited.
यता देब्रेपट्टिबाटै मञ्चमा आइदिनु हुन म अनुरोध गर्दछु।
यता देब्रेपट्टिबाटै मञ्चमा आइदिनु हुन म अनुरोध गर्दछु।
त्यही त ढिला भएछ हामीले थाहा पाउँदा।
त्यसै गरिकन अघि हेरेको अब गुरु योजनाको मेन वास्तुविद architect Prajwal
त्यसै गरिकन अघि हेरेको गुरु योजनाको मेन वास्तुविद architect Prajwal
ए उता
Hada and associates.
Hada and associates.
Tankalal Ghising हो कि क्या?
अलि
अलिक
छिटो छिटो आइदिनु हुन म अनुरोध गर्दछु।
छिटो छिटो आइदिनु हुन म अनुरोध गर्दछु।
त्यसै गरिकन यो
त्यसै गरिकन यो
राष्ट्रिय
सम्पूर्ण गुरु योजना बमोजिमको
सम्पूर्ण
खेलकुद परिषद
सम्पूर्ण संरचना को एक्सटर्नल डिजाइन गर्ने टिमको लिड गर्नुहुने doctor Purushottam Dangol, earthquake resistance technology and technology consultancy.
गुरुयोजना बमोजिमको सम्पूर्ण संरचना स्ट्रक्चरल डिजाइन गर्ने टिमको लिड गर्नुहुने doctor Purushottam Dangol, earthquake resistance technology consultancy.
त्यसै गरिकन यो संरचनाको लागि mechanical, electrical, plumbing design गर्नुहुने
त्यसै गरिकन यो संरचनाको लागि mechanical, electrical, plumbing डिजाइन गर्नुहुने
उपेन्द्र बराल एन्ड इन्टरनेसनलका इन्जिनियर उपेन्द्र बराल।
उपेन्द्र बराल इन्टरनेसनलका इन्जिनियर उपेन्द्र बराल।
515 हुँदो रहेछ। यति बेला सकिने तर्फ
त्यसै गरिकन
त्यसै गरिकन
रन कम हान्यो भने
यो अहिले देखिएको फ्लड लाइटको डिजाइन र त्यसको सुपरभिजन चरणमा सक्रिय योगदान गर्नुहुने इन्जिनियर सञ्जीव कुमार पाठक।
यो अहिले देखिएको फ्लड लाइटको डिजाइन र त्यसको सुपरभिजन चरणमा सक्रिय योगदान गर्नुहुने इन्जिनियर सञ्जीव कुमार पाठक।
त्यसै गरिकन लागत अनुमान गर्नुहुने सम्पूर्ण संरचनाको एभरेस्ट इन्जिनियरिङ सोल्युसनका इन्जिनियर दिनेश अन्जेल।
त्यसै गरिकन लागत अनुमान गर्नुहुने सम्पूर्ण संरचनाको एभरेस्ट इन्जिनियरिङ सोल्युसनका इन्जिनियर दिनेश अन्जेल।
अब म निर्माण व्यवसायीहरूलाई मञ्चमा
अब म निर्माण व्यवसायीहरूलाई मञ्चमा
बाइकमा आएको, बाइक बाहिरै
आफ्नो सम्मान पत्र
आफ्नो सम्मान
छ,
लिइदिनु हुन अनुरोध
पत्र लिइदिनु हुन
के गर्ने थाहा छैन।
गर्दछु।
अनुरोध गर्दछु।
कान्तिपुरमा कस्तो लाइभ होला भनेर कान्तिपुर
अब प्यारापेट 10,000 सिट सहितको प्यारापेट निर्माण गर्नुहुने
अब प्यारापेट 10,000 सिट सहितको प्यारापेट निर्माण गर्नुहुने
जाडो छ यार, तर मान्छे धेरै
बिकोही केसिडिसी
बिकोही केसिडिसी
भएपछि त जाडो त नहोला,
इजिजेबीका आधिकारिक प्रतिनिधि
इजिजेबीका आधिकारिक प्रतिनिधि
फर्किने बेला जाडो हुन्छ गाइस।
विनोद गौतम लगायत उहाँको टिम हुनुहुन्छ भने उहाँ टिमसहित म आमन्त्रण गर्न चाहन्छु।
विनोद गौतम लगायत उहाँको टिम हुनुहुन्छ भने टिमसहित म आमन्त्रण गर्न चाहन्छु।
त्यसै गरिकन फ्लड लाइटतर्फ फ्लड लाइटको निर्माण सम्झौता गरी काम सम्पन्न गर्ने चरणमा ल्याइ पुर्याउनु हुने भिसानेश्वरी जेबीका
त्यसै गरिकन फ्लड लाइटको निर्माण सम्झौता गरी काम सम्पन्न गर्ने चरणमा ल्याइपुर्याउनु हुने भिसानेश्वरी जेबीका
बाइक मजाले स्टार्ट हुन्छ, अस्ति
निर्माण व्यवसायी
निर्माण व्यवसायी
भर्खर 20-30 हजार खर्च
सरोज दाहाल
सरोज दाहाल
गरेर बनाएको
लगायत उहाँको टिमलाई म सम्मान पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
लगायत उहाँको टिमलाई म सम्मान पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब चाहिँ जाडो हुन थाल्यो, हात काम्न थाल्यो यार बाइक।
त्यसै गरिकन निर्माणको कार्यमा संलग्न हुने र निर्माण चरणमा यहाँ साइटमै खटिनुहुने sub engineer Suman Pahadi, sub engineer Avinash Kumar, engineer Dipendra Kumar Yadav, site engineer intern site engineer Pratik Kantha,
त्यसै गरिकन निर्माणको कार्यमा संलग्न हुने र निर्माण चरणमा यहाँ साइटमै खटिनुहुने sub engineer Suman Pahadi, sub engineer Avinash Kumar, engineer Dipendra Kumar Yadav, site engineer intern site engineer Pratik Kantha,
next year सुरु हुन्छ, 2
site engineer Kaushal
site
महिना अगाडिदेखि
Raj Upadhyay, site engineer Pradeep Bhusal,
engineer Kaushal Raj Upadhyay, site engineer Pradeep Bhusal,
electrical sub engineer र अब कार्यालयतर्फ नाम पनि म वाचन गर्दैछु।
electrical sub engineer र अब कार्यालयतर्फ नाम पनि म वाचन गर्दैछु।
Electrical sub engineer Umesh Kumar Yadav,
Electrical sub engineer Umesh Kumar Yadav,
मैले त्यो एङ्कल जोब्ने
engineer Ganesh Pandey,
engineer Ganesh Pandey,
भोलिको
engineer Sarun Bhumi,
engineer Sarun Bhumi,
ब्याकअपको लागि लिएर
उपसचिव लेखा Vishnuprasad Khanal,
उपसचिव लेखा Vishnuprasad Khanal,
senior divisional engineer Ganesh Karmacharya.
senior divisional engineer Ganesh Karmacharya.
मैले देखेको थिएँ 2 दिन लगाएर। के देखेको थिएँ दाइ? पिच चाहिँ कस्तो छ, पहिले जस्तो कि नयाँ? पिच त पहिलामै अलिअलि मोडिफाई होला, त्यस्तो नयाँ त होइन।
राइट।
कुन एप रे? एसटी स्ट्रिम के हो त्यो? लिगल हो कि इलिगल हो फेरि? थर्ड पार्टी हो कि ऊ हो?
अहोरात्र खटी यो आयोजना सम्पन्न गर्न सफल हुनुहुने सुपरिन्टेन्डेन्ट इन्जिनियर श्री चक्रवर्ती कण्ठज्यूलाई सम्मान गर्ने कार्यक्रम छ।
हामी चाहिँ कसको सपोर्ट हो, कमेन्ट गरौँ त ल यता।
चक्रवर्ती।
गेम भोलि सुरु हुन्छ, आज यो हस्तान्तरण कार्यक्रम हो। अब फोटोसुटहरू नि हुन्छ जस्तो है,
हार्दिक आभार प्रमुख अतिथि लगायत
हार्दिक आभार प्रमुख अतिथि लगायत
फोटोसुटहरू नि छ जस्तो आज होला।
मञ्चमा आसीन
मञ्चमा आसीन
ट्रफीसँग फोटोसुट नि छ जस्तो गाइस।
अतिथिज्यूहरूप्रति। त्रिभुवन
दिउँसो भयो कि भएन थाहा
त्रिभुवन
विश्वविद्यालयका
छैन।
विश्वविद्यालयका उपकुलपति अथवा अरू कोही
उपकुलपति अथवा अरू कोही पदाधिकारीज्यूहरू हुनुहुन्छ
बाँकीहरू आयो कि आएन
पदाधिकारीज्यूहरू
भने
तिनीहरू?
हुनुहुन्छ भने उहाँलाई
उहाँलाई मञ्चमा
त्यही त
मञ्चमा
आफ्नो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु। कोही हुनुहुन्छ भने, आउनुभएको छ भने
कोही
ए छन् त्यहाँ।
सायद देखिनु भएको छैन।
देखिनु भएको छैन।
अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ।
अन्तिम चरणमा छौँ।
तलतिरै जाऊँ बरु, ग्राउन्डतिरै
अहिले बदलिँदो परिवेशमा नेपाल सरकारको पूर्वाधार क्षेत्रलाई
अहिले बदलिँदो परिवेशमा नेपाल सरकारको पूर्वाधार क्षेत्रलाई
ग्राउन्डतिरै जाऊँ।
नेतृत्व गर्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात,
नेतृत्व गर्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात,
फोटोसुटको लागि रेडी गरिरहेको छ त्यहाँ मार्कीसँग।
सहरी विकास मन्त्रालयको नेतृत्व गरिरहनुभएका प्रमुख अतिथि श्री कुलमान घिसिङ, मन्त्री श्री कुलमान घिसिङज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक
मार्कीहरूसँग त फोटो खिच्नु पर्ने यार, मार्की प्लेयरहरू आएका छन्। क्यामेराहरू रेडी भइसकेको छ लाइभ स्ट्रिम देखाउने स्टार स्पोर्ट्सको, त्यहाँ देख्न सक्नुहुन्छ।
भर्खरै कुलमान घिसिङज्यू अब
ल अब कुलमान घिसिङको हेरेर हामी जान्छौँ है मार्की प्लेयरहरूको भेट्न।
यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यू, क्यानका
कहाँनिर छन् खै मार्कीहरू?
क्यानका
अध्यक्ष एवं सम्पूर्ण पदाधिकारी साथीहरू,
त्यही भनेको मैले नि प्रमोट नगरौँ भनेरै।
उपस्थित पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा
उपस्थित पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा
मेरो नमस्कार।
राइट्स लिनेहरूले नै अलिअलि भए पनि
मेरो नमस्कार।
आज मलाई अत्यन्त खुसी लागेको छ
आज मलाई अत्यन्त खुसी लागेको छ
कमाउन् होइन, एनपिएलको
यो क्रिकेट ग्राउन्डलाई उज्यालो
क्रिकेट ग्राउन्डलाई उज्यालो
सक्सेसको लागि पनि त्यो जरुरी छ।
हुने गरेर उद्घाटन गर्न पाउँदा उज्यालो नेपाल भएको जस्तो मलाई अनुभूति भएको छ।
हुने गरेर उद्घाटन गर्न पाउँदा उज्यालो नेपाल भएको जस्तो मलाई भएको छ।
स्यान्डी र उसँग खिच्नुपर्ने हो,
यो
यो
अरूसँग त छ लगभग।
विगतका सरकारहरूले
विगतका सरकारहरूले
यहाँ देखिसकेको हो,
सुरुवात गरेर आज
सुरुवात गरेर आज
लुम्बिनी लायन्सको प्लेयर देखिँदैछु
हामीले यो उद्घाटन
हामीले यो उद्घाटन
उतातिर।
गर्न पाएका छौँ, ह्यान्डओभर गर्न
गर्न पाएका छौँ, ह्यान्डओभर
कुलमान
पाएका छौँ।
गर्न पाएका छौँ
नै त हो आजको प्रमुख
र यो
र यो
अतिथि, सहरी विकास मन्त्रालयको
जुन पहिलो फेजको
पहिलो
मन्त्री।
काम सम्पन्न भएको छ, म अस्ति पनि आएको थिएँ।
काम सम्पन्न भएको छ। म अस्ति पनि आएको थिएँ।
म ग्राउन्डतिर जान्छु एकचोटि अब
यसलाई
यसलाई
है,
2 महिना अगाडि नै हामी आएर यसलाई छिटो यो एनपिएलभन्दा अगाडि सम्पन्न गर्नको लागि के के गर्नुपर्छ
2 महिना अगाडि नै हामी आएर यसलाई छिटो एनपिएलभन्दा अगाडि सम्पन्न गर्नको लागि के के गर्नुपर्छ
त्यो सम्पूर्ण कामहरू सम्पन्न गर्नको लागि
त्यो सम्पूर्ण कामहरू सम्पन्न गर्नको लागि
होइन त्यसरी प्रमोट नगरिदिउँ
हामीले
हामीले
थर्ड पार्टीहरू।
कन्ट्र्याक्टरको साथीहरूलाई,
कन्ट्र्याक्टरको साथीहरूलाई,
स्टार स्पोर्ट्समा हेरौँ न अब यो
प्रोजेक्टका साथीहरूलाई
प्रोजेक्टका साथीहरूलाई
कान्तिपुर म्याक्सले पनि दिने भएछ नेपालमा चाहिँ,
अनुरोध गरेका थियौँ
अनुरोध गरेका थियौँ
तर सकेसम्म हामी स्टार स्पोर्ट्समै हेरेर स्टार
र यो
यो
स्पोर्ट्सलाई लोभ्याउनुपर्छ अर्को
अलिकति टाइम बढी
अलिकति टाइम
सिजनको लागि।
भए पनि
बढी भए पनि
फर्स्ट सिजनमा त पैसा तिरेर
नेपालमा
नेपालमा
स्ट्रिम गर्न लगायो हो क्यानले,
छिटोभन्दा छिटो सम्पन्न भएको
छिटोभन्दा छिटो सम्पन्न भएको
सेकेन्ड सिजनमा के गरे थाहा छैन, थर्ड सिजनमा
प्रोजेक्ट
प्रोजेक्ट
पैसा दिएरै किनोस् न राइट्स।
भएको छ र त्यसको लागि
भएको छ र त्यसको लागि
डिजिटल स्कोर ठ्याक्क अगाडि रहेछ, ठुलै रहेछ, पहिलाको जत्रै नै छ।
कन्ट्र्याक्टरका साथीहरू, कन्सल्टेन्टका
कन्ट्र्याक्टरका साथीहरू,
यसलाई निकालेर
साथीहरू
कन्सल्टेन्टका साथीहरू
राख्छ होला, आधा राखिसकेको छ।
र प्रोजेक्टका सम्पूर्ण
र प्रोजेक्टका सम्पूर्ण
भोलि नि टाइम छ नि त टन्नै,
साथीहरूलाई
साथीहरूलाई
भोलि 4
हार्दिक हार्दिक
हार्दिक हार्दिक
बजीदेखि मात्र हो गेम।
बधाई एवं धन्यवाद दिन
अनि
बधाई एवं धन्यवाद दिन
चाहन्छु।
काम अझै पनि चल्दैछ त्यहाँ, एनपिएलको लोगो राख्ने
चाहन्छु।
चक्रधर गुरुजी भनिसक्नु भएको छ, यसको पहिलो फेजको
ठाउँमा काम चल्दैछ, लोगो राख्दैछ।
पहिलो फेजको जुन काम हामीले सम्पन्न गऱ्यौँ
जुन काम हामीले सम्पन्न गऱ्यौँ त्यो सँगै
म ग्राउन्डतिर पनि जान्छु है गाइस।
त्यो सँगै
अब चाहिँ हाम्रो
दोस्रो फेजको लागि पनि
दोस्रो फेजको
कुलमान
सरकारले,
लागि पनि सरकारले,
घिसिङज्यूको सकिएपछि
वर्तमान सरकारले करिब 10 अरबको यो मास्टर प्लान स्वीकृत गरेर दोस्रो फेजको टेन्डर प्रक्रियामा अगाडि बढाउनको लागि क्याबिनेटबाट स्वीकृति दिइसकेको छ र आगामी 2 देखि 3 वर्षभित्र यो सम्पूर्ण काम सम्पन्न गर्ने गरेर हामी अगाडि बढ्दैछौँ।
वर्तमान सरकारले करिब 10 अरबको यो मास्टर प्लान स्वीकृत गरेर दोस्रो फेजको टेन्डर प्रक्रियामा अगाडि बढाउनको लागि क्याबिनेटबाट स्वीकृति दिइसकेको छ र आगामी 2 देखि 3 वर्षभित्र यो सम्पूर्ण काम सम्पन्न गर्ने गरेर हामी अगाडि बढ्दैछौँ।
यो सम्पूर्ण क्रिकेट प्रेमी आम युवा साथीहरूको एउटा ढुकढुकी
यो सम्पूर्ण क्रिकेट प्रेमी आम युवा साथीहरूको एउटा ढुकढुकी
स्टार स्पोर्ट्स म्याक्समा हेरेर।
यो क्रिकेट ग्राउन्ड एउटा सम्पन्न एकदमै सबै पूर्वाधारयुक्त, पूर्वाधारले सम्पन्न क्रिकेट ग्राउन्ड बनाउने एउटा जुन सपना पुरा
क्रिकेट ग्राउन्ड एउटा सम्पन्न एकदमै सबै पूर्वाधारयुक्त, पूर्वाधारले सम्पन्न क्रिकेट ग्राउन्ड बनाउने एउटा जुन
स्टार
हुँदैछ
सपना पुरा हुँदैछ,
स्पोर्ट्सबाट हेरेर साथ
त्यसको लागि हामी
त्यसको लागि हामी
दिनुपर्छ हामीले।
सबै क्रिकेट प्रेमी साथीहरूलाई हार्दिक
सबै क्रिकेट प्रेमी साथीहरूलाई हार्दिक
हेलो, कहाँ हो खै?
बधाई दिन चाहन्छु।
बधाई दिन चाहन्छु।
ग्राउन्डतिर जाऊँ अब।
साथै यो क्रिकेट ग्राउन्डमा
साथै यो क्रिकेट ग्राउन्डमा
कहाँ हो तपाईँ खै?
एनपिएल भोलिदेखि सुरु हुँदैछ, त्यसको लागि पनि
एनपिएल भोलिदेखि सुरु हुँदैछ, त्यसको लागि पनि
ए ल
सम्पूर्ण क्रिकेट प्रेमी साथीहरू
सम्पूर्ण क्रिकेट प्रेमी साथीहरू
तलतिर गइसक्यो होला,
र क्रिकेट
र क्रिकेट
जाउँ ग्राउन्डतिरै।
खेलाडी साथीहरूलाई हार्दिक
खेलाडी साथीहरूलाई हार्दिक
त्यता गइसक्यो।
शुभकामना र बधाई दिन चाहन्छु।
शुभकामना र बधाई दिन चाहन्छु।
हामी अब ग्राउन्डतिर जान्छौँ है गाइस।
नेपालमा नेपाली क्रिकेट खेलाडी दुईचोटि
नेपालमा नेपाली क्रिकेट खेलाडी दुईचोटि
हेलमेटै झ्याउ गर्छ जहिले।
विश्वकप क्रिकेटमा छनौट भइसकेको छ।
विश्वकप क्रिकेटमा छनौट भइसकेको छ।
फोटो खिच्न दिनु।
आगामी विश्वकपको लागि
आगामी विश्वकपको लागि
पछाडि खुल्लै रहेछ त त्यहाँ, नागेर त के जानु,
सरकारबाट आवश्यक सम्पूर्ण आर्थिक सहयोग हामी
आवश्यक सम्पूर्ण आर्थिक सहयोग हामी
नागेर त के जानु।
उपलब्ध गराउने
उपलब्ध गराउने
सभ्य नागरिक है हामी, सभ्य नागरिक।
व्यक्त गर्न चाहन्छु।
हामी अब यो ग्राउन्डतिर जान्छौँ है, त्यहाँ मार्कीसँग फोटोसुट छ।
हामी अब यो ग्राउन्डतिर जान्छौँ है, यो यो खेल मात्रै युवा शक्तिलाई र देशलाई एकता गरेर एकतामा गाँस्ने एउटा खेलको रूपमा स्थापित भएको छ।
टक्क टक्क त्यहाँ मार्कीलाई फोटोसुटको लागि ठाउँ सोफा राखेर मार्कीहरूसँग भेट्छु म। लाइभ एकछिन अड्क्यो भने कतै नजानु होला, म फोटो खिचेर आउँछु। फोटो खिचेपछि ब्याक आइहाल्छु है।
साथै यो खेलले।
कस्तो झार्दो क्या यार, झार्दो क्या यार। ओके ल, दुईतिरै स्वागत छ है त, है कता हुनुहुन्छ, दुईतिरै स्वागत छ सबैलाई।
भनेपछि तपाईँले एनसेलको काठमाडौँ एकदम राम्रो भन्नु, एकदम
दुईटा लाइभ स्ट्रिम देखाइरहेको छु म। हामी ग्राउन्डतिर जाँदैछौँ अब, सबैजना कतै नगई बस्नु होला। मार्की प्लेयरहरूसँग फोटोसुट कार्यक्रम छ फ्लड लाइटमै, तल सब रेडी हुँदैछ। जाडो चाहिँ अति जाडो छ, ज्याकेट लाउँदा नि यार। गेम हेर्न कोही आउँदै हुनुहुन्छ नाइटमा भने मजाले ज्याकेट लाएर आउनु होला। ग्राउन्डतिर छिर्छौँ अब हामी यहाँबाट छिर्नु ढाडु गर्छु।
है। हाम्रो सौरभ के छ अरे, हाम्रो सौरभ श्रेष्ठ युट्युबमा पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी फेसबुकमा चाहिँ खेल नेपालमा छौँ हामी है। तपाईँहरूले सुनिराख्नु भएको आवाज हो, यदि टियु क्रिकेट स्टेडियमको अपडेट हेरिराख्नु भएको छ भने।
हार्दिक आभार। ट्रफीको लागि 10, 20, लास्ट रहेको। त्यसै गरिकन यो ट्रफीको रूपमा आएको यो संरचना सबैको लागि मेमोरीमा रहने नै आइदिनु हुनेछ भन्दै यस हस्तान्तरण कार्यक्रमलाई औपचारिक रूपमा समापनसहित आफ्नो मन्तव्य राखिदिनु।
हाम्रो मामाहरू पनि हुनुहुन्छ।
प्लेयरहरू आइसकेछन्।
प्लेयरहरू आइसकेको छ अहिले ट्रफी बाउन्ड्रीतर्फ देखाउन साथीहरू तपाईँहरूलाई। बाउन्ड्रीमा चाहिँ यो स्पोन्सर टिम।